कुनै पनि किसिमको चाहिँ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा रामबनटाँडी हो र आज म तपाईहरुलाई एउटा सर्प देखाउन गइरहेको छु। यो सर्प चाहिँ बाराको सिमरा वडा नम्बर 2 मुसर्नी माई भन्ने ठाउँबाट चाहिँ रातिको समयमा चाहिँ रेस्क्यु गरिएको हो र यसलाई चाहिँ मैले चाहिँ तपाईहरुलाई देखाउनको लागि नै समातेर चाहिँ राखेको छु। अचेल त्यति साह्रो भिडियो बनाउँदिनँ, त्यही भएर चाहिँ कुनै कुनै अलिकति त्यस्तै खालको सर्प भेट्यो भने चाहिँ तपाईहरुलाई देखाउनलाई काम लाग्छ भनेर चाहिँ राखिरहेको हुन्छु। र यसलाई चाहिँ म देखाउन गइरहेको छु कुन सर्प हो भनेर। यो चाहिँ हेर्दाखेरि अलिकति बेग्लै किसिमको सर्प छ। हुन त तपाईहरुको लागि बेग्लै किसिमको सर्प नलाग्ला, तर यो वास्तवमा भन्यो भने यो बेग्लै किसिमको सर्प छ र यो चाहिँ कोब्रा सर्प हो, गोवन सर्प हो। तर गोवनमा पनि नेपालमा तीनवटा प्रजातिको चाहिँ पाइन्छ, एउटा मोनोसेलेट कोब्रा, एउटा किङ कोब्रा र अर्को चाहिँ कमन कोब्रा, जसलाई चाहिँ स्पेक्टिकल कोब्रा भनेर पनि चिनिन्छ। र हामीसँग भएको पनि स्पेक्टिकल कोब्रा नै हो, तर त्यो चाहिँ रेयर कोब्रा हो, यानि कि त्यो चाहिँ हत्तपत्त त्यस्तो पाइँदैन। प्रत्येक सर्पमा चाहिँ प्याटर्न हुन्छ, कुनै न कुनै किसिमको चाहिँ प्याटर्न हुन्छ। त्यसको पछाडि यु आकारको अथवा ओ आकारको हुन्छ भने यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ प्याटर्न छैन। यसलाई चाहिँ रेयर कोब्रा भनिन्छ भने हाम्रो मुरलीवाले हौसला सरले चाहिँ यसलाई चाहिँ बासुकी नाग भन्नुहुन्छ है। यसलाई चाहिँ बासुकी नाग भन्नुहुन्छ। तपाईहरुलाई म निकालेर चाहिँ देखाउने छु। र यो चाहिँ अरू सर्प जस्तो एकदमै एक्टिभ हुन्छ, एकदमै फुर्तिलो हुन्छ र एकदमै विषालु पनि हुन्छ। यसले टोक्यो भने मान्छेलाई चाहिँ बाँच्नलाई चाहिँ एकदमै गाह्रो पर्छ। र अब म ढिलो नगरिकन सर्प निकाल्न चाहिँ गइरहेको छु र सर्प निकालेर तपाईहरुलाई सर्पको बारेमा सम्पूर्ण जानकारी पनि दिनेछु। र यो सर्पले चाहिँ वार्निङ दिइरहेको छ फुवा फुवा गरेर। हेर्नु होला, यो सर्प चाहिँ एकदमै ठाडो परेर चाहिँ बसेको छ। अब यसलाई चाहिँ म चाहिँ बाहिर निकाल्न चाहिँ गइरहेको छु। र भिडियोमा हेरेर कसैले पनि सर्पलाई छुने, चलाउने, जिस्काउने काम नगर्नु होला, यो चाहिँ एकदमै खतरनाक काम हो। अब यसलाई चाहिँ म यो सर्प चाहिँ तपाईहरुले चाहिँ देखिरहनु भएको छ। यसको चाहिँ यो पछाडि फनको चाहिँ पछाडि कुनै पनि किसिमको चाहिँ तपाईहरुलाई चाहिँ म यो सर्प चाहिँ देखाउन गइरहेको छु। यो सर्पको चाहिँ हेर्नु होला, यो पछाडि यसको चाहिँ टाउकोमा चाहिँ कुनै पनि किसिमको चाहिँ बुट्टाहरू चाहिँ छैन। यसको पछाडि यो सर्पको चाहिँ यो पछाडिको भाग एकचोटि देखाउनु होला। यो सर्पको चाहिँ पछाडि चाहिँ विभिन्न सर्पहरूको चाहिँ विभिन्न किसिमको चाहिँ बुट्टाहरू हुन्छ भने यसको चाहिँ यहाँ पछाडि चाहिँ कुनै पनि किसिमको चाहिँ बुट्टा छैन, एकदमै सादा छ। र यसलाई चाहिँ रेयर कोब्रा भनेर चाहिँ भनिन्छ। यो चाहिँ एकदम दुर्लभ किसिमको चाहिँ हो। सबै सर्पमा चाहिँ प्याटर्नहरू हुन्छ भने यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ प्याटर्न छैन, एकदमै सादा छ। र यो चाहिँ गोवन सर्प हो। अरू गोवन सर्प जस्तै सर्प हो भनेदेखि यसमा चाहिँ फरक भनेको यसको यो पछाडि चाहिँ कुनै पनि किसिमको चाहिँ बुट्टाहरू, चिन्हहरू छैन। अरूमा चाहिँ कालो यस्तो धर्काहरू हुन्छ भने यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ धर्काहरू चाहिँ छैन। तर यो पनि हुन चाहिँ यो पनि गोवन सर्प नै हो, कोब्रा सर्प नै हो। यसले पनि टोक्यो भने मान्छे चाहिँ अस्पताल गएन भने चाहिँ 2-3 घन्टाभित्रमा चाहिँ मर्न सक्छ। कोही कोही मान्छे चाँडो मर्छ, आधी घन्टामा, 1 घन्टामा भने कोही कोही चाहिँ 2-3 घन्टा पछाडि पनि मर्छ है। सबैजना चाहिँ एउटै समयमा मर्छ भन्ने छैन। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा देखिन सक्छ, कहिलेकाहीँ धेरैचोटि टोकेछ भने 3-4वटा पनि देखिन सक्छ। र यसले टोकेको ठाउँबाट तरतरी रगत आउँछ, टोकेको ठाउँ सुन्निन्छ, पोल्छ, दुख्छ। र धेरै अस्पताल जानलाई अलिकति ढिलो भयो भने उल्टी आउने, रिङ्गाटो लाग्ने यस्तो यस्तो चाहिँ लक्षणहरू आउँछ र मान्छेको चाहिँ मृत्यु पनि हुन्छ है। त्यही भएर प्रायः जस्तो रातिको समयमा यस्तो सर्पहरू निस्किन्छ र यस्तो सर्पहरूबाट बच्नको लागि चाहिँ रातिको समयमा हिँड्ने बेलामा टर्च लाइटहरू बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि सुत्ने बेलामा झुलहरू लगाएर सुत्नुपर्ने हुन्छ।
हामीले चाहिँ बिना टर्च लाइटको हिँड्यौँ भने चाहिँ यो सर्पलाई चाहिँ कुल्च्यो भने चाहिँ यसले चाहिँ टोक्छ। तर यो सर्पले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै लखाटेर चाहिँ टोक्दैन। यसलाई कुल्च्यो ओऱ्यो भने, यसलाई दखल पर्यो भने चाहिँ टोक्छ। र तपाईँहरूलाई म अझै एकचोटि राम्रोसँग चाहिँ यसको चाहिँ पछाडिको चाहिँ प्याटर्न चाहिँ देखाउन चाहिँ गइरहेको छु। यसको पछाडिको चिन्ह हेर्नु होला, यसको पछाडिको चाहिँ चिन्ह हेर्नु होला। यसको चाहिँ पछाडि कुनै पनि किसिमको चाहिँ चिन्ह चाहिँ छैन है, एकदमै सादा छ। यसलाई चाहिँ हाम्रो मुरलीवाले हौसला सरले चाहिँ बासुकी नाग भन्नुहुन्छ। र यो पनि कमन कोब्रा नै हो, गाउँघरतिर पाउने सर्प नै हो। कुनै कुनैको चाहिँ पछाडि चिन्ह हुँदैन, कुनै कुनैको चाहिँ मोनोसेलेट कोब्राको जस्तो पनि चिन्ह हुन्छ। र यसलाई चाहिँ अब म चाहिँ जङ्गलतिर चाहिँ लगेर चाहिँ छोड्नेछु। छोडेको भिडियो चाहिँ अर्को भिडियोमा चाहिँ आउनेछ। र यस्तो सर्पहरू चाहिँ तपाईँहरूको गाउँघरमा चाहिँ रातिको समयमा प्रायः जस्तो आउन सक्छ, त्यही भएर यसको टोकाइबाट बच्नु होला र कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। अनि अर्को कुरा के छ भनेदेखि यो सर्प चाहिँ बिनमा नाच्छ भन्नुहुन्छ, यो पनि गलत कुरा हो। सम्झिनु यो चाहिँ बिन हो, मानौ यो चाहिँ बिन हो र यसलाई चाहिँ जता जता हल्लायो यसले चाहिँ त्यतै त्यतै हेर्छ। अब हेर्नु है, यसलाई जता जता हल्लायो त्यतै त्यतै हेर्छ। अनि मान्छेले के भन्छन् भने सर्प चाहिँ बिनमा नाच्यो भनेर। बिन बजाउने मान्छेले चाहिँ बिनलाई चाहिँ यस्तो यस्तो गरेर हल्लाउँछ। अनि यो सर्प चाहिँ के हुन्छ भने जता जता हल्लायो त्यतै त्यतै चाहिँ यसले चाहिँ हेर्छ कि। जस्तो कि योबाट चाहिँ उसलाई चाहिँ खतरा छ भन्ठान्छ उसले, यो हल्लेको चिजले चाहिँ उसलाई अट्याक गर्न सक्छ भनेर चाहिँ जता जता हल्लायो त्यतै त्यतै हेर्छ। हेर्नु, त्यही भएर चाहिँ सर्प चाहिँ बिनमा चाहिँ नाच्दैन। र यसलाई चाहिँ म चाहिँ जङ्गलमा चाहिँ लगेर चाहिँ छोड्नेछु र तपाईँहरूले देखिहाल्नुभयो होला सर्प यो कस्तो खालको छ भनेर। र तपाईँहरूलाई म अन्तिममा फेरि एकचोटि सर्प देखाउन गइरहेको छु। र तपाईँहरूलाई जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब म एकचोटि तपाईँहरूलाई फेरि सर्प चाहिँ राम्रोसँग देखाउन गइरहेको छु, यो सर्प कस्तो छ भनेर।